म छिटै 50K को टार्गेटमा छु।
छिटै 50K को
सबैजनाले
सबैजना फ्यामिलीले छिटो छिटो 50K पुऱ्याइदिउँ।
छिटो छिटो 50K सब्सक्राइबर। सो फेरि पनि हेलो, नमस्ते, welcome back to my new video.
Come back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ।
छौँ।
फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ म यसरी सेटमै रेडी भएर आएको कारण चाहिँ केही थियो भन्नाले पनि आज चाहिँ भाइले र मैले न्यू च्यालेन्ज गर्न लागेको, धेरै भयो च्यालेन्ज नगरेको।
पानीपुरी।
अनि यहाँ चाहिँ 50वटा पानीपुरी छ। अनि यहाँ तपाईँहरूले काउन्ट पनि गर्न सक्नुहुनेछ।
60।
50वटा छ, 25 25वटा चाहिँ तुर्नु पर्ने हुन्छ। यो थाहा हुन्छ कतिजनाले कतिवटा खाइन्छ भनेर चाहिँ। अनि हामीले चाहिँ एकै ठाउँमा हालेको छौँ। अनि आज चाहिँ यो फुकालेर आफैले हालेर खानुपर्ने हुन्छ। अनि यो यता छ, अनि यता चाहिँ पानीपुरी, यसको झोल भयो। अनि उता चाहिँ स्विटमा छ हाम्रो फेन्टा।
फ्यान्टा।
अनि हामीलाई अलिअलि गर्मी पनि भइरहेको छ, किनकि दिउँसोको 2, 2:30 भएको छ होला। यो टन्टलापुरको गर्मीमा चाहिँ हामी पाक्न लागेको छौँ।
खै
अनि केही छैन। अनि हाम्रो क्यामेरा पछाडि चाहिँ मम्मी र दाई हुनुहुन्छ, उहाँहरू चाहिँ हेर्दै हुनुहुन्छ हामीलाई। अनि उहाँहरूलाई चाहिँ दिएर अनि हामी चाहिँ च्यालेन्ज गर्नलाई बसिसकेको छौँ। सो कतिको एक्साइटेड छौँ?
धेरै आज एकदम ओभर एक्साइटेड।
पसिना।
आज हात सन्चो भयो, हात सन्चो भइदिएको फर्स्ट मुकबाङ मेरो च्यालेन्ज।
एउटा उस फाल्नु न टावेल। त्यो त भयो, अर्को बल फाल्नु मम्मी। अनि लास्ट त्यो भयो, त्यो त फोहोर हो, त्यतै होला मम्मी।
ऊ त तपाईँको सल दिनु न।
तपाईँको सल दिनु ऊ त्यहाँ तपाईँको पछाडि।
खै? ऊ त्यही।
अनि हामी चाहिँ रेडी भइसक्यौँ च्यालेन्जको लागि। च्यालेन्ज भन्नाले पनि अब मुकबाङ गरौँ भन्ने कुरा हो, तर खोइ के हुन्छ कसो हुन्छ त्यो थाहा छैन। त्यही भएर तपाईँहरूले पनि भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ खतरनाक हुनेवाला छ। अनि यत्रो पानी
हात भाँचिएदेखि फर्स्ट अब जित्ने आज।
फर्स्ट है। ए अँ त नि है, अन्त धेरै नै भएछ।
हात भाँचेपछिको फर्स्ट च्यालेन्ज हो।
फर्स्ट च्यालेन्ज छ। अब हामीले चाहिँ यता यता भाग लगाउँछौँ।
लास्ट टाइम हात भाँचिँदा गरेको थियो,
त्यो एकचोटि फेन्टा लिउ त। हो, त्यो पानीलाई थोरै उता सार, थोरै। ल अब तिम्रो फेन्टा यहाँ राख। उयो पानी नै राख्न पुग्दैन नि त्यहाँ त। पुग्छ होला है, खस्दैन होला नि।
एडजस्ट गर्नु।
समात है, पोखिँदैन। अनि यो चाहिँ हाम्रो सेट भइसकेको छ। Now start. अब चाहिँ च्यालेन्ज स्टार्ट गर्नुपर्ने हुन्छ।
3, 2, लास्ट 12।
सबैजना भिडियोलाई चाहिँ सुरुमा हेर्नुभन्दा अगाडि सबैजनाले like, comment, share, subscribe पनि गरिदिनु होला।
Like, share, comment, subscribe गरेर नबिर्सिनु होला।
सो म छिटै 50K को टार्गेटमा छु।
छिटै 50K को
सबैजनाले माया यतिन्जेलसम्म सम्पूर्णले माया गरिदिएकोमा चाहिँ thank you so much. अझै पनि यस्तो साथ चाहिँ अझै नै चाहिएको छ, त्यही भएर छिटो छिटो मेरो 50K पुगाइदिनु होला। अनि त्यसपछि त अब धुमधमाका भिडियोहरू त म लिएर आइहाल्छु।
त्यसपछि 100K
म अब चाहिँ अल्छी हुँदिनँ भन्ने चाहिँ
आशा।
मैले चाहिँ हिजो बेलुकादेखि धेरै कुरा मैले दिमागमा राखेको छु। र म भोलि अबदेखि चाहिँ कहिले पनि भिडियोमा जस्तो हुन्छ, मैले जति बनाउँछु, जब 15 मिनटको भए पनि 10 मिनटकै भए पनि म बनाएर हाल्छु, तर भ्लग चाहिँ म ग्याप गर्दिनँ। म यति बाई चान्स बिरामी भएँ या केही भयो भने मात्र मैले त्यो मेरो च्यानललाई चाहिँ होल्ड पनि गर्दिनँ। म बरु भाइलाई सिकाउँछु यसरी अपलोड गरिदेऊ है भनेर। म बरु मलाई सन्चो भएन भने, म त्यस्तो सिकिस्तै भयो भने चाहिँ म भाइलाई पनि गराउन लगाउँछु। तर अब चाहिँ मैले हजुरहरूसँग बाचा राखिसकेँ कि चाहे जस्तो सुकै होस्, भिडियो चलोस् नचलोस् त्यो मतलब भएन, तर मैले भिडियो हाल्न चाहिँ अब चाहिँ म छोड्दिनँ। अनि मैले चाहिँ हिजो बेलुकादेखि राम्रो राम्रो लेसनहरू सिकेँ कि के गर्नुपर्छ के गर्नु पर्दैन भनेर चाहिँ हाम्रै घरको मेम्बरहरूले सिकाउनु भयो मलाई चाहिँ। अनि त्यो भएर चाहिँ अब चाहिँ मैले कहिले पनि भिडियोहरू होल्ड गर्दिनँ भनेको छु। अनि सबैजनाले छिटो छिटो 50K पुऱ्याइदिनु होला भन्ने।
एउटै हाल्यो भने त पुग्छ।
तिमी के भन्न चाहन्छौ? हामी 50K को एकदमै धेरै नजिकै छौँ।
एकदम खुसी छु म, एक्साइटेड छु। कहिले सोचेको थिएन यति छिटो माया गरिदिनुहुन्छ भनेर। अब छिटै 100K पुगोस् भने केक खानु यत्रो ठुलो, अनि उता गएर पार्टी चाहियो।
अलिक बेसरी बनाउनुपर्छ कि केकै पिर छ।
छिटो 100K पुऱ्याइदिनु तपाईँको साथ सपोर्टले।
पहिला 50K, 100 होइन कि पहिला 50।
पहिला त्यो त अब पुगिहाल्छ आजको भिडियो हालेर। यो भित्तामा सिल्भर प्ले बटन देख्न चाहन्छु, प्लिज यो गरिबको घरमा एउटा ल्याइदिनु सिल्भर प्ले बटन।
सो गाइज भाइले चाहिँ भनिहाल्यो। अनि कतिजनाले चाहिँ भाइ भन्नुभएको थियो लास्ट चाहिँ स्विट लाग्छ भन्नुभएको थियो। यो साँच्चै नै स्विट छ र क्यामेरा अगाडि चाहिँ एकदमै राम्रो छ, क्यामेरा पछि त अब के छ कसो छ कुनै दिन म तपाईँहरूलाई नै म कस्तो हो गाइज तपाईँहरूलाई थाहा होला नि म कस्तो हो, तर मेरो भाइ डेन्जरै छ।
अन्त तपाईँ पनि कस्तो कस्तो अब धेरै बात गरेँ, अब खाम।
अनि अब चाहिँ फेरि पनि भन्दैछु, भिडियोलाई सुरुमा हेर्नको लागि like, comment, share, subscribe पनि गरिदिनु होला गाइज।
share, subscribe, कमेन्ट गर्न नबिर्सनु।
अनि अब चाहिँ पानीपुरी स्टार्ट गर्नुपर्ने हुन्छ। हामी सायद मुकबाङ नै गर्छौँ होला। अब लाइफको बारेमा केही सोध्छौँ, केही हुन त भाइ बहिनी दाजुबहिनी बिचमा त त्यस्तो अब यो क्यामेरा अफ भएपछि त खासै बोल्ने छैन, झगडा मात्र हुन्छ गाइज।
यो आफ्नो म लिन्छु, म आफ्नो म लिन्छु, यो मुख आफ्नो।
अनि त्यस्तो हुन्छ। अनि अब चाहिँ यताउति कुरा चाहिँ अब गर्छौँ, तर आजको चाहिँ मुकबाङ नै हुने भयो। च्यालेन्ज चाहिँ अब नगरौँ, यो छुट्टा छुट्टै भएको भए चाहिँ च्यालेन्ज गर्न हुन्थ्यो। अब गफ गर्दै खाँदै रमाइलो गर्नुपर्ने हुन्छ। Let's start.
3 2 1 go.
2 1। अनि आज चाहिँ हामीले यस्तो यस्तो केही पनि फुटाले छैनौँ के। सरी गाइस, हामीले हात धोएको है फेरि,
साबुन लाएर
होइन हात धोएको हामीले हात गाइस, हामी त्यस्तो फोरी छैनौँ। ल फर्स्ट
भिडियो अफ गर।
भइरह भिडियो त्यहाँ हेर्नु त।
भइरहेछ।
सो गाइस, अनि यहाँ बिचमा चाहिँ क्यामेरा चाहिँ मतलब धेरै तातेर चाहिँ त्यो फ्ल्यास अफ भयो, अनि त्यो भएर कालो आएको छ होला। केही छैन, लाइटको कमी छ घरमा, त्यो भएर हो। अब हामी चाहिँ स्टार्ट गर्छौँ।
Let's get started.
Let's start. तर पानीपुरी लास्टै मिठो भयो भाइ।
आलु हो कि सबसे बेस्ट हो।
पङ्खा लाउने हो।
अह, पङ्खाले त नोइज आउँछ कि।
हुन्न।
यसरी पनि ट्राई गरौँ न, नहालिकन।
मिठो हुन्छ।
हामी त मुकबाङ गर्ने भनेको थियौँ नि त, त्यो भएर हो। ल क्वेसन सोधौँ त, खाना मात्र त पाइँदैन नि त, हाम्रो सोमा आएर कस्तो खाने हो र।
सोको नाम के हो? म भरे गएर टिभीमा हेर्छु।
सोको नाम मोटी दिदी हो। सोको नाम मोटी दिदी हो। के भन्न चाहनुहुन्छ तपाईँ? मोटी
खुर्सानी टोक्यो।
खुर्सानी नहाल नि त,
फेन्टा। चियर्स। सोधौँ न हौ, सोधौँ।
तिमीले सोध्ने हो कि नखोलिदिनु त ल सोध कि तिमीले सोध्ने हो?
कस्तो बित्दैछ त लाइफ?
कस्तो बित्ने हो र, यस्तै बितिरह।
धेरै कुराहरू सोधै, के सोध्ने?
मनमा लागेको सोध।
लागेन मनमा त। सोध्ने सोध्ने।
यसले चाहिँ मलाई लाइफमा के चलिरह भनेर भन्यो। लाइफमा चाहिँ के चल्ने, अब यस्तै भ्लग छ,
फेन्टा हाल्दाखेरि कस्तो हुन्छ?
यताउति छ, त्यही हो।
अब
अनि अरू त केही पनि छैन। तिम्रो लाइफमा कस्तो छ?
मेरो लाइफमा बिन्दास छ, स्कुल गइरहेको
अनि अरूलाई
ठिकठाक मेरो जिन्दगी नै छ। आज नयाँ ट्राई गर्न मन लाग्यो मलाई।
नयाँ ट्राई गर्न मन लाग्यो क्या पानी। सो गाइस, फेन्टामा पानीपुरी यो टेस्ट नि बबाल छ। अनि कतिजनाले यस्तो भन्नुभएको थियो कि तिमीलाई कस्तो खालको भाइ हो, आफ्नो दिदीलाई पनि मतलब हुन्छ नि त अब नसघाउने, माया नगर्ने, लात्ताले हान्ने,
के भाडामा दिनु? भाडामा दिनु पर्यो? कहाँ लात्ताले हान्छ? त्यस्तो पाप काम गरेर
त्यस्तो भन्नुभएको थियो कि उहाँले।
कहाँ लात्ताले हान्छ? कसले हाने लात्ताले? सबुत छ लात्ताले हानेको। है बैगन।
सबुत त छैन,
अनि
भ्युअर्सहरूले भन्नुभएको के।
मेरो हानेकै छैन।
अनि कस्तो खालको भाइ हो, त्यो भाइको काम छैन, दिदीलाई माया गर्दैन जस्तो छ।
नाक मुख हात खुट्टा भएको भाइ हो। सबै फुट्यो। अरू मैले त्यस्तो गरेको छैन।
अनि हामीले चाहिँ न्यू टेस्ट गर्न लागेको गाइस, फेन्टामा पानीपुरी हालेर खाएको।
गर्मी चाहिँ 440को झट्का लाउने जस्तो गर्मी हो। तिमी त खाएको खाइ गर्यौ कि बोल न।
सोध्न जानेको कुराहरू भन् फटफटी।
ठुलो भएपछि के भन्ने अब, यहाँभन्दा ठुलो कति हुने?
पढेर यो बन्छु भन्। भन्नुपर्छ।
के छ भने तेरो बिहा कहिले हो? बिहा कहिले? बिहा कहिले गर्ने?
कहाँबाट कहाँको क्वेसनमा पुगेँ, बिहा कहिले गर्ने अरे?
अहिलेको बेला भर्खर बिहा गर्ने र?
तपाईँ चाहिँ किन बोले पछाडिबाट?
ब्याकग्राउन्ड आवाज होला। अनि कस्तो चल्दैछ अहिले युट्युब लाइफ?
युट्युब लाइफ धेरै राम्रो चल्दैछ।
माया पाइएछ?
पाइए कि
होइन, यहाँ पुछ्नुपर्छ भनेर कसले सिकायो?
अब तेरो यति, मेरो यति।
च्यालेन्ज गर्ने।
सो गाइस,
अब चाहिँ चेन्ज आयो।
अब चाहिँ हामीले चाहिँ किनकि राजेशले केही पनि क्वेसन सोधेनन्, अनि अब चाहिँ भाइले र मैले चाहिँ आधी चाहिँ खाइसक्यौँ। अब मलाई आशा थियो भाइले क्वेसन सोध्छ भनेर, बट सोधेन। अब चाहिँ हामी च्यालेन्ज गर्न लागेको। सरी, माफी चाहन्छु म, बिचदेखि नै मैले च्यालेन्ज गरेँ, किनकि यसको कारणले गर्दा चाहिँ। अब यहाँ गन्छु, काउन्ट गर्छु, त्यसपछि आधी यिनलाई आधी मलाई गर्छु। गन त एकचोटि।
3, 4, 5।
4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24।
17वटा।
17वटा। 2, 4, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17। 17वटा। दुईवटा तिमीलाई, दुईवटा मलाई, एउटा तिमीलाई, यो एउटा मलाई।
एउटा मम्मीले।
यसलाई यहाँ हालिदिन्छु है। सो गाइज, अब चाहिँ च्यालेन्ज गर्नतर्फ लाग्यौँ हामी चाहिँ यति है। अनि अब चाहिँ भाइले केही पनि सोधेन, त्यो भएर मैले चाहिँ च्यालेन्जै गर्दै, यसको लागि सरी।
हाल्दै फोड्दै खाने। 3, 2, 1, go.
Go. कसले छिटो भ्याउने गाइज? झ्याडी गर्छ भाइ।
खुर्सानी आएछ धेरै। खाना खाइ थकाइ लाग्यो।
यसरी नै खान पाइयो कि त्यो पिरो भयो के।
भाँडाको पोख्यो। पोख्यो। चिसो हारमा नि। अनि त्यो हेरेको हेरे म पोखेर हारेँ के।
आया।
खुर्सानी हाल्ने
सो गाइज, म चाहिँ विनर भएँ। अब हार्नेलाई त पनिसमेन्ट भने
खाने हो।
यही सफा गर्ने भयो। सो गाइज, आजको पानीपुरी च्यालेन्ज चाहिँ यस्तै नै भयो। भाइले चाहिँ आज भाइले गर्दा चाहिँ च्यालेन्ज राम्रो भएन भनौँ। मैले खास सुरुमा चाहिँ मुकबाङ गरौँ अनि एकअर्कालाई क्वेसन सोधौँ भनेको थिएँ। भाइसँग मुकबाङ गरेर चाहिँ खासै काम नरहेछ। अबदेखि चाहिँ भाइसँग मैले मुकबाङ गर्दिनँ होला सायद, गरेँ भने च्यालेन्ज मात्र, बरु मम्मीसँग गर्छु। अनि मम्मीले पनि अफ क्यामेरा भाइलाई थर्काउनु भयो, यसरी भिडियोमा बोलिदिनुपर्छ, कस्तो हो नबोलिदिएको भनेर मम्मीले पनि थर्काउनु भयो। अब ठिकै छ, उसले त्यस्तो गरिदिए पनि केही छैन। अनि हाम्रो यहाँ सेटअप हेर्नु न, अब यो चाहिँ मैले केही पनि मिलाएको छैन, सबै त्यस्तै भत्याङ भुतुङ भएको छ, किनकि भर्खरै खाएको अनि त्यो गाह्रो भयो कि एकदमै अपचै भयो जस्तो भयो। अनि त्यो भएर धेरै खायौँ नि त, अनि त्यो भएर। तर म मान्छेहरू अरू त्यो मुकबाङ गर्ने भिडियोहरू गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ एकदमै मान्छु म। हामीलाई चाहिँ अब त्यो 25वटा पानीपुरी यत्रो यत्रो खाँदा त्यस्तो त्यो अमिलो पानी एकदमै आएको छ, उहाँहरूलाई त मान्नुपर्छ यार, त्यस्तो धेरै धेरै खानुहुन्छ कि। म कस्तो, मलाई त उहाँ त्यो भिडियो हेरेर पनि एकदमै उस लाग्छ कि कसरी तुन्नुहुन्छ होला, हामीले त्यही लिएर बस्यो भने त भगवान् कसम खान सक्दैनौँ जस्तो लाग्छ। त्यो सक्दैनौँ पनि हामीले। म त झन् सक्दिनँ, म त सक्दिनँ, म मान्छे हेर्दा मात्र मोटो हो कि गाइस, मलाई त्यस्तो त्यो खानेकुरामा अलि बढी उस भनेको त्यही चटपटे र पानीपुरी हो, त्यही पनि पानीपुरी पनि त्यस्तो साह्रो उस लाग्दैन।
प्रत्युषले आज एउटा काम गरेछ।
अनि मैले चाहिँ आज एउटा काण्ड गरेको, खास यसलाई काण्ड भन्दैन कि यस्तो भएको। अब सबैजनाले ओ यो पङ्खा निस्किन, सबैजनाले देखिरहेको थियो नि त। अब यो त मैले चुटाल्दैछु के, चुटाल्दैछु भन्नाले पनि यसको त्यो माथिको डोरी निस्केछ के,
खै त्यो टाउको तराइभन्दा मार्छ नि बाबाले।
टाउको चाहिँ कहाँ हो, टाउको हुनुपर्छ यसको चाहिँ, यो चुट्टेछ के तारको, हेर्नु न।
हुनुपर्छ होइन खोज।
यो चाहिँ बाबाले बनाउनुहुन्छ, केही छैन। अनि अब चाहिँ मैले भाँडाहरू पनि धुनुपर्ने हुन्छ। अनि मम्मीले चाहिँ खाना, मम्मी राजेशलाई के भन्न चाहनुहुन्छ नि आज?
के भन्ने अब?
राजेशले भिडियो बिगारे है। अनि यस्तो भन्नु नि त, सबैजनाले छिटो छिटो 50K पुऱ्याइदिनु भन्नु न मम्मी। तपाईँले भिडियो पुऱ्याइदिनुहुन्छ जस्तो लाग्यो कि मलाई, ल भन्नु न।
के भन्ने अरे?
सबैजनाले
सबैजना फ्यामिलीले छिटो छिटो 50K पुऱ्याइदिनु, सब्सक्राइबर पुऱ्याइदिनु होला।
छिटो छिटो 50K subscriber पुऱ्याइदिनु, अनि हामी धुमधमाका भिडियोहरू लिएर आउँछौँ भनेर चाहिँ कसले भन्छ ओ मम्मी? अनि अब चाहिँ मैले भाँडाहरू सबै सफाइ गर्नुपर्ने हुन्छ। भाँडा पनि यहाँ एक दुई भएको छ। हामी आफूले मात्र खाँदैनौँ, फेरि हामीले बाबालाई पनि दिन्छौँ। मम्मीले कहाँ राखिदिनु भयो फुला चाहिँ, मैले चाहिँ यहाँ बाबालाई यो राखिदिएको छु, अनि यहाँ पानी पनि राखिदिएको छु। हामी त्यस्तो छैनौँ एकाल काटेर।
ए राजेश, ए मोबाइल नहेर न,
अनि फेन्टा पनि राख्दैछौँ, फेरि हामीले धेरै राख्दैछौँ, अलिअलि राख्दैछौँ बाबालाई, किनकि अब बाबाले पनि त दिनभरि काम गर्ने हो, बाबालाई पनि हामीले मिठो मिठो बनाएर त दिनु पऱ्यो नि त।
मोबाइल धेरै नहेर के।
अनि त्यो भएर अनि मैले चाहिँ अँ भन्छ।
बन्यो।
अब चाहिँ सबै मिलाउनु पर्ने हुन्छ।
हेर्नु।
अनि सो हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। अनि मैले बारम्बार भनिरहेको छु गाइज, हामी 50K को नजिकै छौँ। सो सबैजनाले यो भिडियो हालिसकेपछि चाहिँ आयो 50K पुऱ्याइदिनुहुन्छ भन्ने आशा छ मलाई चाहिँ, अनि पुऱ्याइदिनु होला। अनि thank you so much जतिजना पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ सबैजनालाई एकदमै हृदयदेखि नै धन्यवाद। मलाई यहाँसम्म ल्याइदिने उहाँहरूलाई पनि धन्यवाद। मलाई यो मतलब हुन्छ नि त, अब म पहिला भ्लग नगर्ने मान्छे जो अहिले भ्लग गर्ने भएको छु, उहाँहरूलाई पनि धेरै नै धेरै नै धन्यवाद। प्लस मेरो फ्यामिलीहरूलाई पनि धन्यवाद, सबैजनालाई सम्पूर्णलाई एकसाथै धन्यवाद सबैजनालाई। अनि 50K को म नजिकै छु, धेरै टाढा पनि छैन, अब धेरै पनि छैन, त्यस्तै 700 कि कति सब्सक्राइबर पुगेपछि चाहिँ हुन्छ। सो सबैजनाले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि मलाई माया गर्नुहुन्छ भने चाहिँ अफकोर्स तपाईँले सब्सक्राइब गर्नुहुन्छ मलाई आशा छ। अनि अब चाहिँ हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। अनि आजको भिडियो पनि त्यस्तै भयो है गाइज, नरिसाउनु ल। अब के गर्नु त नि, अब मैले चाहिँ कस्तो बाचा लिएछु भने यो तपाईँहरूलाई पनि बाचा भयो। अब प्रतीक्षा दिदीले एक दिन बिराएर भ्लग पनि तर दिनदिनै हाल्छ, टाइम कहिले पनि छुटाउँदैन। त्यो चाहनुहुन्छ कि होइन तपाईँले भिडियो नहाल्ने भन्ने चाहनुहुन्छ? सो गाइज एकचोटि कमेन्ट गरिदिनु होला। त्यस्तो भिडियो नहाल्ने त होइन, जस्ट मैले अब जे गर्छु, अब कस्तो भन्दाखेरि अब मैले thanks for watching my video अघि नै भनेको, त्यही पनि अब केही छैन म भन्छु। मलाई चाहिँ कस्तो भन्नु मन लाग्यो भन्दाखेरि चाहिँ अब म टुरहरू गरेको भए यताउति गरेको भए त म भ्लगहरू पनि बनाउँथेँ। अब त्यस्तो चाहिँ केही पनि छैन, अहिले हामी हालचाललाई यत्तिकै अब हुन्छ नि त आफ्नो भिडियो बनाउने यताउति गर्दा बिजी भइरहेको छौँ। अनि प्लस म्युजिक भिडियो पनि आउँदैछ नि त दादाहरूको, अनि उहाँहरूको पनि त्यो म्युजिक भिडियोले गर्दा यताउति भइरहेको छ। अनि म्युजिक भिडियो पनि छिट्टै आउँछ, सबैजनाले म्युजिक भिडियोलाई पनि माया गरिदिनु होला। कतिजनाले सोध्नु भएको थियो म्युजिक भिडियो कहिले आउँछ भनेर, छिट्टै आउँछ, सबैजनाले माया गरिदिनु म्युजिक भिडियोलाई पनि। अनि त्यो साथसाथै अब मैले चाहिँ के भन्न लागेको छु भन्दा चाहिँ म चाहिँ अब भ्लग चाहिँ एकदमै हुन्छ नि त, म यस्तो तडक फडकमा बनाउँछु भन्ने कस्तो भन्दाखेरि अब यो दुईवटा कोठा छ गाइज, उतापट्टि एउटा कोठा, यतापट्टि एउटा कोठा। बिहान उठेदेखि मैले गर्ने भनेको भाँडा धुने, यो लुगा मिलाउने, यताउति गर्ने, त्यो पनि म देखाउँछु नदेखाउने होइन, तर दिनदिनै त्यो देखाउँदा पनि तपाईँहरूलाई पनि त झ्याउ लाग्दो होला नि त है, यो प्रतीक्षा दिदीको कति त्यही अनुहार हेर्ने भन्ने हुन्छ होला। त्यस्तो होइन, म भिडियो बनाइहाल्छु। अनि सो अब चाहिँ म एन्ड गरिदिन्छु गाइज, आजको भिडियो चाहिँ यति नै थियो। अनि छोटो मिठो कमेन्ट पनि छोडिदिनु होला। Thanks for watching my video. Bye bye, love you, take care.